आज हामी बिहानै रेडी भइसकेका छौँ। हाम्रो सूर्यचन्द्रजी पनि फेरि कमब्याक गर्नुभएको छ, दाजुहरू यता बस्नु भएको छ। आजको चाहिँ हाम्रो अलिकति फरक छ। के हिसाबले फरक छ भने मर्निङ वाक मात्रै नभएर आज चाहिँ सूर्यचन्द्रजी बाइकमा मर्निङ वाक गर्दै हुनुहुन्छ। हामी चाहिँ कता जाँदैछौँ दाजु आज भनिदिनुहोस् त थोरै ब्रिफिङ।
भुसबाङ मरणठाना।
ल दाजु, आज के छ हाम्रो प्रोग्राम, के गर्दैछौँ हामी?
अनि आज प्रोग्राम भन्दा पनि एउटा विपत्ति परेको यो बुढादेवीमा जुन बाढी पहिरोले चाहिँ एउटा आक्रान्त बनाएको छ, त्यो एरियामा पुगेर त्यहाँको यथार्थ स्थिति के छ त्यसको अवलोकन गर्ने र त्यसको समस्या समाधानको लागि हाम्रो तर्फबाट के पहल गर्न सकिन्छ त्यसको विषयमा त्यहाँ पुगेपछि मात्र थाहा होला।
ल ठिक छ, ल धन्यवाद। आजको यात्रा चाहिँ अलिकति डिफ्रेन्ट छ है हाम्रो। सकेसम्म हामी सहयोग गर्नेछौँ। साथीहरू बाइकमा अगाडि गइसक्नु भएको छ, हामी पनि पछि पछि छौँ। हावाले धेरै राम्रोसँग आवाज नसुनिन सक्छ। हामी चाहिँ बिजुवार आइपुग्यौँ। बिजुवारबाट हामीले भरतजीलाई पिकअप गरिसक्यौँ। भरतजी एज युजल आइसक्नुभयो। 8-10 जना हुन्छ होला हामीहरू चाहिँ। बिजुवारको भित्रमणि चोक। कुरा के भने प्राकृतिक विपत्ति त जताततै आउँछ। यसपालि चाहिँ प्युठानको बुढीदेवीमा चाहिँ अत्यन्त सताइएको छ प्राकृतिक विपत्तिले। प्राकृतिक पनि के भनौँ, अलिअलि कृत्रिम तरिकाले बाटो खनेर आएको लेदोले चाहिँ त्यो गराएको हो। हेरौँ हाम्रो तर्फबाट के सहयोग हुनसक्छ, सहयोग गर्ने कोसिसमा छ। जनश्रमदान गर्नु पर्यो भने पनि गर्ने कोसिस गर्न सक्छौँ हामीले चाहिँ। बिहानी पदयात्रा भनेर हामी मात्र आफ्नो स्वास्थ्यको लागि नहेरेर हाम्रो सोसाइटीमा भइरहेको दया माया केही समस्याहरूको लागि पनि हामी तत्पर छौँ नै। त्यही भएर त्यहाँको वस्तुस्थिति बुझ्नलाई हाम्रो टिम चाहिँ त्यतातर्फ हिँड्दैछ है त। अनि अर्को कुरा मलाई चन्द्रजीले राइड गराइराख्नु भएको छ। चन्द्रजी अनि हामी चाहिँ पुगेपछि त्यहाँको वस्तुस्थितिको बारेमा के हुन्छ त्यो चाहिँ हामीले हजुरहरूलाई बताउने छौँ। आजको यात्रा अलिकति फरक छ, अलिकति रोमाञ्चक पनि होला। केही गरेर देखाउने सोचका साथ हामी युवाहरूले हिँडिरहेका छौँ। सबै खालको कम्बिनेसन छ हाम्रो टिममा, कोही ब्रेन छ, कोही के छ, कोही के छ। त्यो कम्बिनेसनले केही फ्रुटफुल नतिजा ल्याउनेछ भन्ने आशामा छौँ हामी चाहिँ है त। मरणडाँडाको भुजबाङ खोलाले पुर्याएको क्षतिको विषयमा हाम्रो टिमका हाम्रो आदरणीय दाजु विजय विराज विष्टले हिजो चाहिँ अब्जर्भेसन गरेर आउनुभएको थियो। साथै हाम्रो टिम चाहिँ हिजो जान पाएको थिएन कार्यव्यस्तताका कारण चाहिँ आज मर्निङ वाककै समयलाई सदुपयोग गर्दै हामी चाहिँ भुसबाङ खोलाले पुर्याएको क्षतिको विषयमा हेर्न, त्यहाँको विषयमा हामीले के गर्न सकिन्छ अथवा किन त्यस्तो भयो, इन्जिनियरहरूले हेर्नु भएको होला। हेर्न चाहिँ हाम्रो आफ्नो पोइन्ट अफ भ्यू पनि हामी तपाईँहरूलाई राख्नेछौँ है त। भुसबाङ खोला हामी चाहिँ लगभग बागदुला आइपुग्यौँ। यो बाटो त यसरी भित्रबाट जान सकिन्छ है। आज चाहिँ मोटो भ्लगिङको भाइब्स आइरहेछ कि बसेर भ्लगिङ। म फर्स्ट टाइम हाम्रो भ्लगमा यो चाहिँ बागदुलाको तल्लो बजार, यहाँ पनि हिजो ठुलै भेल आएको थियो योभन्दा माथिल्लो बजारमा। बागदुलाको बजारबाट हामी यता चाहिँ दम्ती जाने बाटो होइन, हामी चाहिँ यता राइट साइड जान्छौँ है त। झुम्रुक खोला तरेर फेरि लेफ्ट, झुम्रुक खोलामाथि बनेको बागदुलाको पुल तरेर। Presenting Bagdula in front of you.
दादा। ओ माधव माधव।
हाम्रो टोलीहरू यसरी गइरहेको चाहिँ पारी सबै बाइकहरू जति देखिन्छ बाटोमा चाहिँ हाम्रै टिमको साथीहरू हुनुहुन्छ है। हामी चाहिँ एक दुईजनालाई यसो उठाउने चक्करमा चाहिँ बिस्तारै हिँड्दैछौँ। यता चाहिँ अब कच्ची छ है, उता चाहिँ खल्का जाने बाटो हो, त्यो चाहिँ यता मरणठानातिर पछितिर जाने बाटोमा रोड अलि बम्पी छ। कथाले मागेपछि बाइकमा मर्निङ वाकै आज चाहिँ वाकको सट्टा चाहिँ हामी मजाले श्रमदान गर्ने मुडमै आएका हो, आइरहेको हो। हेरौँ कस्तो छ त्यहाँ परिस्थिति। चाहिँ मरणठाना पारीबाट धेरै डार्क छ, फुटेज त राम्रो नआउला, त्यही पनि बिहानमा चाहिँ प्युठान कस्तो देखिन्छ है त। मरणठाना मर्निङ वाक चाहिँ मेरो सेकेन्ड टाइम हो। एकचोटि चाहिँ कम्प्लिटली हिँड्दै आएर अलमोस्ट 11 बजीतिर फर्केका थियौँ हामी चाहिँ
यहाँहरू
बिहानभरि हिँडेर। यो रोड बनाउनलाई भनेर पनि पटक पटक ठेक्का पर्दै क्यान्सल हुँदै गरेर यो 20 वर्ष अगाडि यो मच्छी जाँदाखेरि पनि यस्तै थियो, म हिँड्दै जाँदा पनि यस्तै थियो, गाडी त्यति चल्दैन थियो। अहिले पनि त्यस्तै छ। यो रोडको इम्प्रुभमेन्ट चाहिँ भएको छैन है। विकास पर्खिरहेको, नजर पर्खिरहेको रोड मध्येको एउटा पर्छ यो।
कति मुद्दा मात्रै हुने, एजेन्डा मात्रै राख्ने,
हो, सधैँ मुद्दा मात्र हुने, ठेक्का पनि पर्छ, के पर्छ, तर काम चाहिँ हुन सकेको छैन है। त्यो बेला सवारी साधनहरू एकदमै कम चल्थ्यो, त्यो भएर सवारी साधन पाएक नपरेकोले यहाँबाट मच्छी चाहिँ पटक पटक हिँड्दै आउँदै हिँड्दै अपडाउन पनि गरिरहेको हो म चाहिँ। र यो बाटो चाहिँ म पहिल्यैदेखि नै फ्यामिलियर छु। यो जस्तो थियो त्यस्तै छ, नो इम्प्रुभमेन्ट एट अल। अब चाहिँ हामी मरणठाना पुग्दैछौँ। हाम्रो टोली चाहिँ गइसक्नु भएको छ। यताबाट कता जाने भन्ने कुरा चाहिँ अब अगाडि गएपछि थाहा हुन्छ है त। मजुवा हुँदै गइन्छ कि
त्यही हो, जाने नि मजा भयो।
हो। ट्रायल दिन पर्दैन है, यस्तो बाटोमा राइड गरिरहेको साथीभाइ हुनुहुन्छ भने सिधै गएर ट्रायल सेन्टरमा के हुन्छ। प्रेजेन्टिङ यो त मरणठाना। टिमहरू अलरेडी यहाँ आएर बसिसक्नु भएको छ। टोली दाजुहरू कहाँ हो छिटो अलरेडी रेडी हाम्रो टिमहरू चाहिँ ल टन्नै गाडीको हेर न। आजको हाम्रो नोबल कामको लागि चाहिँ थुप्रैजना मित्रहरू उपस्थित भइसक्नु भएको छ लगायतका टिमहरू। ल यो चाहिँ हिँड्यो यसरी हाम्रो दिपकजी एज युजल। आज चाहिँ हाम्रो पदयात्रा चाहिँ मरणठानाबाट सुरु भएको छ। यहाँसम्म हामी बाइक राइड गरेर आयौँ। यहाँबाट कति टाइम लाग्छ माथि पुग्न, त्यो प्रभावित क्षेत्रमा पुग्न? आधा घन्टा जति लाग्छ। ओहो, आधा घन्टाको पैदल यात्रापछि चाहिँ हामी प्रभावित क्षेत्रमा पुग्नेछौँ, निरीक्षण गर्नेछौँ, सकेको सहयोग गर्नेछौँ।
बाटो त आज हामी अलि प्युठान नगरपालिकाको वार्ड नम्बर 9 र 10 मा आज बिहानी पदयात्रा गरिरहेका छौँ। आज हाम्रो विशेष त प्युठान जिल्लामा क्रियाशील पदयात्रीहरूको सङ्गठित रूपमा चाहिँ हिँड्न थालेको दुईटा समूह बिचको आज चाहिँ भेटघाट र भुसमाङ खोला, जसले यो खोलाको चाहिँ खोलाले बुढादेवी बजारलाई क्षति पुर्याएको छ। आज हामी सबै साथीहरू बिहानी पदयात्री आज हामी त्यहाँतर्फ अगाडि बढ्दैछौँ र त्यहाँको क्षतिको बारेमा स्थलगत अनुगमन गर्ने, हेर्ने र स्थानीय सरकार, प्रदेश सरकार र क्रियाशील सबै जिम्मेवार पक्षलाई सजग गराउने र चाहिँ विपदमा परेका सबै स्थानीयवासीहरूलाई आफ्नो ठाउँबाट सरसहयोग गर्ने उद्देश्यसहित हामी यहाँ उपस्थित हुँदैछौँ। आज हाम्रो टेकुलाल सर, हाम्रो एकदम टेकुलाल सर एकदम एनर्जेटिक, हामी युवाहरूलाई नै पछि पार्दै यो पदयात्राको नेतृत्व गरिराख्नु भएको छ।
बाटो चाहिँ यता बनेछ है पिच।
हिँड्ने भयो नेताज्यू।
हेल्मी दाजुबाट, विजय दाजुबाट तपाईँहरूले यहाँ प्रतिक्रिया चाहिँ अथवा आजको भिडियोको बारेमा सुनिसक्नुभयो। हामी चाहिँ मरणठानाको बुढीदेवी पुग्दैछौँ। भुसमाङ खोलाले पुर्याएको क्षतिको बारेमा बुझ्न, मिल्यो भने श्रमदान गर्न अथवा कस्तो खालको सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्न, त्यो खालको मुभमेन्ट यो बिहानी पदयात्रा समूह भनेर यसरी हाम्रो दाजुले टी सर्ट लगाइरहनु भएको छ। यहाँहरूले सुरु गरेपछि चाहिँ सबैजना सङ्गठित भएर हिँड्न सुरु गर्नुभयो, मर्निङ वाक पदयात्रा गर्न सुरु गर्नुभयो। त्यसकै कारणले मात्रै सम्भव देखिएको छ यो खालको मुभमेन्ट। हामीले स्यालपाखा भन्ने ठाउँमा आइपुग्यौँ। पारीको चाहिँ देखिराख्नु भएको छ मरणठाना। स्यालपाखा आउँदै मेन बाटो चाहिँ पिच छैन, तर सहायक बाटो चाहिँ यसरी पिच हुने तयारीमा रहेछ। यहाँबाट अझै आधा घन्टा जति लाग्ला, हेर्दैछौँ है त। चाहिँ यतिजना छौँ भनेर भन्न सकेन, काउन्ट गर्नै पाएको छैन। सबै भिडियोमा काउन्ट गरेर हेर्नुहोस् है त। यो जोस, यो जाँगर, बिहानी पदयात्रा। वाह, अमेजिङ।
जाग लाग चम्के नौजवान हो यस्तो राम्रो नि त्यो।
ल टेकुलाल गिरी सरको निवास है त। यो चाहिँ यसरी मित्रहरू फर्काउँदै निस्किनु भएको छ है त। टेकुलाल गिरी भने यहाँ हुनुहुन्छ, यहाँको चाहिँ निवास यो घर।
आज बिहानी पदयात्रीहरू हामी चाहिँ यो
हजुर
ओ के छ त?
ठिक छ, मैले एउटा ग्याप फिल गर्ने मौका पाएँ, त्यसमा म खुसी छु नि त। कसो तपाईँहरूले नि मलाई एकदम
तपाईँलाई पनि एउटा यस्तो भएको यस्तो इनर्जेटिक टिम पाउनुभयो।
हो मजाले, त्यही त पोजिटिभ भाइब्सवाला सबैजना यसरी जे भने त्यहीवाला अलवेज ओकेवाला टिम पाएपछि के गर्न सकिन्न, सब सकिन्छ।
जे भने
असम्भव के छ?
ल ठिक छ।
नत्र त हिँडाइ चाहिँ सकेला भने डराएको हिँडाइ चाहिँ सक्यो।
त्यो त बिहानी पदयात्रै भएन।
अब चाहिँ बाइकमा पदयात्रा एकछिन, त्यसपछि हिँडेर पदयात्रा।
बेलामा अघिल्लो दिन साँझ गएर मच्छी बसेर त्यहाँबाट निस्केछौँ।
हजुर दाइ, त्यही त सरप्राइजिङ थियो मलाई, यहाँ कसरी पुग्नुभयो भनेर।
अनि अदालत देवीस्थानबाट माथि किराम पुग्दाखेरि पनि हाम्रो
not so स्टिप उकालो, तर पसिना चाहिँ बब्बा लगाएको छ। त्यो सदाभन्दा अलिक फास्ट पेसमा हिँडेका छौँ हामीहरू चाहिँ। अब कति समय लाग्छ? 10-15 मिनट अझै लाग्छ होला है त।
स्यालपाखाबाट आयो कि
यहाँबाट थोरै थोरै देखिँदो रहेछ। यसरी यो चाहिँ हो, यसरी क्षति भएको क्षेत्र है त मुस्ताङ खोलाले। यो चाहिँ ल हेर्नुहोस्, यो दृश्य निकै दर्दनाक छ। विद्यालय हो दाइ यो के हो यो? ओहो, यहाँको यो विद्यालयको दृश्य ल। विद्यालयमा पुरै यसरी खोला चाहिँ त अब जे भयो नि यो भवनको स्वरूप हेर्दाखेरि विद्यालय जस्तो लाग्यो। ओहो, निकै दुःखदायी। भिडियोमा चाहिँ हेरेको थियो, आज चाहिँ प्रत्यक्ष आँखाले हेर्न पाइयो, बिजोग छ ल। हजुर दाजु, यो निकै क्षति पुऱ्याए जस्तो छ। यसको कारणहरू हजुरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के जस्तो लाग्छ हजुरलाई?
होइन। अब मुख्य कुरा के हो भन्नुहुन्छ भने अहिले जुन प्रकारको हाम्रो यो डोजर प्रवृत्ति विकास चलिरहेछ नि, यसको मुख्य उपज यही नै हो।
हजुर
हेर्नुहोस् है, हाम्रा एकदमै सङ्गठित चट्टानहरूलाई तोडफोड गरेर जुन ब्रेकरले चाहिँ खलबलाउने जुन एउटा अभियान चलेको छ, विकासको नाममा बाटो खोल्ने अभियान चलेको छ, यसको कमसेकम डिपिआर नगरिकन, यसको चाहिँ तपाईँको वातावरणीय अध्ययन नगरिकन जुन किसिमको बाटो खोल्ने प्रवृत्ति चलेको छ, यसको उपज हो भन्छु।
हजुर हजुर
र यो तत्काल बन्द गर्नुपर्छ। यदि यस्तो बन्द गरिएन भने योभन्दा अझ ठुला विपत्ति नेपालमा नआउलान् भन्न सकिन्न।
मलाई चाहिँ कस्तो लाग्छ भने बाटो नबनाउने होइन, बनाउने हो। एकैचोटि तपाईँ 15 किलोमिटर ट्र्याक खोल्नुभन्दा त्यही बजेटले 500 मिटर चाहिँ कम्प्लिट बाटो बनाउनुहोस्। अर्को वर्ष फेरि 500 मिटर थप्नुहोस्। तलमाथि जसरी प्रोटेक्सन गर्नुपर्छ त्यसरी प्रोटेक्सन गर्नुहोस्, जाली लगाउनुहोस्, वालहरू लगाउनुहोस्, पिचै गरिदिनुहोस्, सबै कम्प्लिट बाटो बनाउनुहोस् एकैपल्ट।
योभन्दा पनि हाम्रो भित्तो खन्ने छ नि, भित्तो खन्ने भन्दा पनि यो तपाईँको जुन ढिक छ नि, ढिकलाई उठाउने चाहिँ रोड चाहिँ एउटा वातावरण मैत्री रोड जुन बनाउनु पर्ने हो नि, त्यो चाहिँ भएन कि जम्मै भित्तो कोपर्ने।
हजुर हजुर
यो चाहिँ सिस्टमले गर्दाखेरि हाम्रो सबै संरचना खलल भयो र बर्खाको पानीले खलल भएको माटो भुसे गरेर ल्याएर तलका बस्तीहरू बर्बाद गर्ने भयो। त्यही भएर तलका बस्तीले अब बाटो खन्दा एकदम सचेत भएर चाहिँ निगरानी गर्नुपर्ने हुन्छ भन्ने लाग्छ।
हजुर हजुर हो। No offence to our engineer friends, तपाईँहरूले राम्रै गर्नुभएको होला। जस्ट ड्युटी मात्रै पुरा गर्ने भन्दा पनि यस्तो यस्तो उदाहरणहरू हेरिसकेपछि चाहिँ के के नगरेको भए अथवा के के कुरामा ध्यान दिएको भए यस्तो हुँदैन थियो होला भनेर यसबाट पाठ सिकेर तपाईँ हामी सबै अगाडि बढ्न सक्छौँ। अझ भयावह दृश्य त देखाउनै बाँकी छ, कन्टिन्यू गरिराख्नु होला।
यो त एउटा प्रतिनिधि पात्र मात्रै हो यो घटना होइन। यस्ता घटनाहरू नेपालमा थुप्रै छन् होइन, जुन हामीले अगाडि देख्यौँ र यसलाई हामीले भयावह मान्यौँ होइन।
हो हो हो
अब तपाईँ त्यो गर्जेनी हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ त्यो छनछना पहाडलाई तोडेर अहिले गर्जेनी चाहिँ कस्तो रिक्समा छ तपाईँको, तपाईँले देखिरहनु भएको छ होइन।
हो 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 हो
अब त्यसलाई कमसेकम रिटर्निङ वाल दिएको
हो
भए तपाईँको त्यो घटना बेहोर्न पर्दै पर्दैन, झन् त्यो फोड्नै पर्थ्यो र पहाड चट्टान फोड्नु पर्थ्यो
हो पर्दैन त्यही त, पुल एउटा त्यसको विकल्पको रूपमा हुन सक्थ्यो होला।
होइन। अनि
त्यही त।
त्यो माथि खने होइन बाटो,
यो माथि यो अघि जुन बादल यो आइरहेको
ल यहाँबाट देखियो नि, ऊ त्यहाँ हेर ल। ल यो बाटो चाहिँ यसरी खनिएको थियो माथि चाहिँ, यो बाटोबाट निस्केको माटो पहिरोको रूपमा बगेर लेदो बगेर आएर चाहिँ त्यो अघिको भयावह दृश्य चाहिँ देख्नु परेको हो है त।
यो लान खोजेको बाटो कहाँ हो?
दाइहरू हिजो कहाँ पुग्नु भएको थियो यो पहिरोमा?
तल्लो पहिरोमा होइन, त्यहाँदेखि भित्र पुगिरहेको।
ओ, भयावह स्थितिको चाहिँ दृश्य अवलोकन गर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण मित्रहरूले, सम्पूर्ण मित्रहरूले।
बितन्डा गर्ने खोलो हो र
यो खोलो चाहिँ ल, खोलो चाहिँ यही हो, खनिएको बाटो चाहिँ यो हो। खोला चाहिँ हेर्दाखेरि एकदमै सानो हो। यो घर पनि कम्प्लिटली रिस्कमा ल।
यो घरको यो
ओ
यिनी घर त गएन नि त, धरापमा भएन नि त नि।
यो खोलो नघुमे भए घर घरामा हुन्थेन। यो बाँसहरू त्यहाँ सिधै यहाँ आएको भए खोलो घुमेर यता आउन अलिक बराबर।
त त्यो घुमेरै पुर्याएको।
जाने घर बनाउनु पर्छ, 2-3 दिन 2-3 दिन बसेर घरै बनाइदिने।
3वटा स्कुल बनाइयो।
त्यो 3वटा स्कुलहरूको अस्थायी चाहिँ
तपाईँको देखाएको होइन त, कामै गरेको खाना
काम गरेको कामै गरेको।
त्यो म त
हाम्रो मित्र चन्द्रजी चाहिँ पछाडि छुट्नु भएको छ है।
त्यो भाइ इन्जिनियर अहिले गरेर होइन कि त्यो बाटो बनाउनुभन्दा अगाडि भाइ इन्जिनियरिङ गर्नु पर्यो।
आयो एक्चुअल हामी चुन्द्री खोलो भुसबाङ खोलो यो
चुन्द्री खोलो तल
प्रेजेन्टिङ you त भुसबाङ खोला। ल भुसबाङ खोला, यही खोलाको ताण्डव के हो त? खोला चाहिँ धेरै स्पिडमा रहेछ, एकदमै ओह्रालो रहेछ। यो ओह्रालोले माथिबाट आएको माटो लेदो ढुङ्गाहरू चाहिँ फोर्सफुल्ली बगाउँदा चाहिँ तलको हामीले देखाएको स्कुल जस्तो भवनमा अथवा त्यस्तै एउटा घरमा, अहिले हामीले माथि देखाएको घरहरूमा चाहिँ धेरै क्षति पुगेको रहेछ। यो धेरै करेन्ट भएको यस्तो खालको खोलाहरूको छेउछाउमा चाहिँ त्यस्तो खालको भूक्षय हुने खालको चाहिँ कामहरू नगरेको भए बेस्ट हुन्थ्यो होला। यो खोला चाहिँ हाम्रो माथि 22 धाराबाट बगेर आउने खोला रहेछ। यहाँ माथि 22 धारा भन्ने ठाउँ चाहिँ यता कति माथि छ? यहाँ माथि छ। यहाँ माथि चाहिँ 22 धारा छ। 22 धाराबाट आउने खोलो, यो चाहिँ भुसबाङ खोलो। दुईटा खोलोको सङ्गम रहेछ यो चाहिँ, दुईटा खोलोको सङ्गम हो
यो भुसबाङ खोलो, यो 22 धाराको यो तिन फुटमा जान्छ नि,
हो हो।
तल अब आउँछ तिन।
ल हाम्रो मित्रहरू चाहिँ अशोकजी आउनु ढिलो गर्नु भएको भएर यसो फर्केर हो, अहिले चाहिँ आउँदै हुनुहुन्छ है त।
ऊ त्यहाँ त्यो ढुङ्गा छ कि यता यता
यसरी अशोक, चन्द्र,
अलि माथिबाट माथिबाट।
तपाईँहरू त प्रत्यक्षदर्शी पर्नुभयो। तपाईँलाई यो सुरुमा खोलो आउँदा पानी आउँदा कस्तो महसुस गर्नुभएको थियो? यतिका ताण्डव मचाउला जस्तो लागेको थियो हजुरलाई?
त्यो यो त पोहोर साली भएको देखियो अलि अहिले त झन् पानी पऱ्यो भने त एकदमै हामीलाई त अब के हुने भन्ने हुन्छ।
पोहोर सालदेखि हो? झन्
यहाँ त
हो हो। यो वर्ष पनि माथि बाटो खन्ने काम भयो,
बाटो माथि भयो भने तल चाहिँ अलिकति खनेको तर त्यो चाहिँ नि प्रमुख कारण होइन, होइन माथिकै बाटोको कारण
तल चाहिँ भयो होइन? प्रमुख कारण होइन, माथिको बाटोको कारणले हो। त्यही भएर बाटो खनिँदा चाहिँ ट्र्याक मात्रै ओपन नगरेर पहाड मात्रै नभत्काएर एकैचोटि जाली रिटेनिङ वाल्स वाल के के लगाएर गर्ने भने चाहिँ यस्तो समस्या आउँदैन थियो।
हो। हो भत्काउनुभन्दा तलबाट रिटेनिङ वाल बनाउनु प्रविधि नै सबभन्दा उत्तम हुँदो रहेछ पहाडको लागि।
हो हो। अब हामी कता जाँदैछौँ?
नमस्ते नमस्ते। खै ऊ खै दिदी, खै सूर्य कहाँ
बुढी बजार।
ओ अनुहार खाना दिदी
बुढादेवी बजारमा हामी प्रवेश गरिसकेका छौँ। यसरी हाम्रो टिम एलपी अगाडि अगाडि हुनुहुन्छ।
आज पदयात्रीहरूलाई आज मर्निङ वाक यता गर्ने भनेर।
यो चाहिँ
आज मर्निङ वाक लिएर
अनुहारजी झर्नु होइन
ए
केजी।
यो घरको पनि यहाँसम्म आयो। हजुर,
यो घरको जस्ट पछाडि पछाडि पनि यो खोलाले ताण्डव मचायो।
दिनबहादुरजीले फोनै उठाउनु भएन।
ल
यहाँबाट पस्यो, उतैबाट आएर यो एउटा चाहिँ भिडियोमा देखिन्थ्यो, यो चाहिँ यहाँबाट आएर यिनीदेखि तलका घरहरू तल तल सबै पुरिए, भित्र लेदोहरू यिनीहरूमा पछि चाहिँ 3-4 दिन लगाएर
भिडियोमा देखिने यो चाहिँ होइन। ओहो, यो घरहरू हो, खोला त्यत्रो थियो तर यहाँसम्म त्यत्रो असर।
यहाँ त खोलै हिँड्यो, त्यहाँबाट आएपछि खोलै हिँड्यो।
खोलै हिँड्यो, यो खोलै हिँडेको ठाउँ। ल
यिनीहरू यिनी घरबाट निकालेको लेदोहरू अहिले पनि
लेदो निकाल्यो। अहिलेसम्म पनि हेर्न सक्नुहुन्छ तपाईँ। यसरी सटरको माथि माथि पनि यसरी
खाइरहेको छ कि सिधै जलको भइराख्ने हो। यहाँ चाहिँ त्यत्रो ठुलो पोखरो जस्तो थियो होइन,
तल डाउन थियो।
त्यो सबै पुर्यो, यस्तो सबै खतम भयो नि।
यो चाहिँ पुरियो। ल ओहो, यो बितन्डा ल हेर्नुहोस् है त
यहाँ चाहिँ
दाइ के ल यो सटर तोडेर
यिनी घरहरूमा यिनी सटर तोडेका हुन्, उसले भेल माथिबाट भेल आयो, भेलले तोड्यो।
हो घरभित्र यसरी पसेको रहेछ यसमा खोला। नमस्कार नमस्कार, रहेछ नि त।
प्युठान नगरपालिका वार्ड नम्बर 9 र 10 मा गत 16 गते आएको यो भुसबाङ खोलाले मच्चाएको बितन्डा हेर्न अनुगमन गर्न हामी यति बेला आएको यहाँ बुढादेवी बजारमा आइपुगेका छौँ। यो बुढादेवी बजारको आसपासका क्षेत्रहरू र यहाँ एउटा संस्थागत विद्यालय पनि थियो यहाँनिर र धेरै घरहरूलाई यसले आफ्नो काख हालेर यो प्रकारको क्षति पुर्याएको छ भने यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो घर नै खोलाको बिचमा यो घर पुरिएको अवस्थामा छ र यो यहाँबाट धेरै घर परिवारहरू 12-13 घर परिवार विस्थापित बनाएको छ खोलाले। र भुसबाङ बजार क्षेत्र वरिपरि धेरै क्षति पुर्याएको यो अवस्था देखिन्छ भने माथिदेखि धेरै खेतहरू दायाँ बायाँ रहेका खेतहरूलाई यसले चाहिँ पुरै बगरमा परिणत गरेको छ र लाखौँ करोडौँको क्षति गर्दै यो खोला यति बेला यहाँबाट बगिरहेको अवस्था छ। यहाँका स्थानीय बासिन्दाहरू, विस्थापित घरहरू, विस्थापित परिवारहरू यति बेला आफ्नो घर छोड्न पर्ने बाध्यता सिर्जना भएको छ। यहाँ जनप्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, पूर्व निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष सहित यहाँका समाजसेवी, बुद्धिजीवी वर्गका साथीहरू यहाँ उपस्थित भएर यहाँ अवलोकन गर्ने अवस्था भइरहेको छ भने स्थानीय सरकार र प्रदेश सरकार बाट पनि यसलाई एउटा एकदम चासोका साथ हेरिरहेको अवस्था हामी देख्न सक्छौँ। र यहाँ हाम्रो बिहानी पदयात्रीहरू आज यति बेला प्युठान जिल्लाको प्युठान नगरपालिका वार्ड नम्बर 9 र 10 मा हामी बिहानी पदयात्रामा निस्केका छौँ र यसलाई स्थलगत अवलोकन गर्ने कुरा भइरहेको छ। यसै बिचमा जुन त्यो अवस्था छ, त्यो जुन 16 गते साउनको 16 गतेको अवस्थालाई अलिकति यहाँ कुरा राखिदिनको निम्ति हाम्रो स्थानीय बासिन्दा हुनुहुन्छ। नमस्कार। 16 गते हजुर यो बिहान पखको घटना हो कि
यो बेलुकी 8:30 बजीतिरको घटना।
कस्तो अवस्था? पानी निकै परेको यहाँ?
पानी आयो एकचोटि, हामी बाहिर निक्लिने भन्दा निक्ल्यौँ। उहाँलाई अब बिरामी, सुगरको बिरामी, मैले के खाने कसकार गरेर के खाने, म त खाना खान पऱ्यो भन्नु। फेरि आएर एउटा नुन राखेर एउटा बगन रोटी बनिदिएर जत्न गएर खाए पनि खान पर्ला भनेर रोटी बनाइदिएको थिएँ। अन्त दिउरानीले भनिन्, दिदी रोटी मैले भात पकाएको छु, तपाईँले तरकारी पकाउनु, म त रोटी दाइलाई रोटी गर्दैछु, म बरु मैले खान्न, चाँडै गरेर जाने पो भनेर त्यही उनले भात ल्याएर आइन्, तरकारी पकाएर भात खायौँ। भाँडा पनि तै डेक्समा राखेर भोलि माझौँला दिदी भनेर हामी ढोका लाएर निस्केर माथि गयौँ। पाल्तेरा घरमा गयौँ, पाल्तेरा घरमा आउँदैन चौपारीमा गयो, चौपारीमा आएर भाउछ भनेर
भन्नाले हजुर पानी यो बाढी आउने बेलाको कुरा गर्दै हुनुहुन्छ?
हजुर, हामी ढोका लाएर निक्लिन्छ र यहाँबाट पसेर यो ढोका, बिचको ढोका, तिनवटा ढोका सटर फोरेर बाहिर
यहीँबाट गयो।
यहीँबाट गयो। यो त पछि लाग्यो यो
यो जाली अहिले लगाउनु हो कि गत वर्ष
थियो? होइन, गत वर्ष थिएन, पारी थियो। अहिले यो भित्र पसेपछि लगाएको। हजुर, यता पसेर तिनवटा ढोका फोऱ्यो।
तपाईँको अहिले कहाँ बस्नुहुन्छ?
अहिले त एउटा भाइको युरिया राख्ने कोठा छ, त्यही कोठामा पकाएर खान्छौँ।
यसले कति कति घर परिवारहरूलाई यहाँबाट यहाँ बस्न नसक्ने अवस्थामा पुऱ्याएको छ?
अहिले चाहिँ पारी अब अलिअलि भल पानी पसेको छ, त्यसो उनीहरूको क्षति केही पनि भएको छैन। हाम्रो पोहोर पनि क्षति भयो, अहिले पनि क्षति भयो।
यो बिचमा पुरिएको घरका मान्छेहरू कहाँ हुनुहुन्छ?
यिनीहरू पारी छ घर, उहीँ पारीमा बसेर।
यो त पूर्ण रूपले नष्ट क्षति भयो।
ड्यामेजै भयो, ड्यामेजै भयो।
धन्यवाद।
यति बेला हामी मरणठानाको बुढादेवीमा आइपुगेका छौँ र हामी यो बुढादेवीको यो तपाईँको बर्खाले जुन किसिमको यो विपत्ति निम्ताएको छ र यो बजारलाई अस्तव्यस्त बनाएको छ, यो विषयमा हामी यहाँका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि र यहाँ चाहिँ प्रत्यक्ष पीडित परिवारहरूको प्रतिक्रिया लिने क्रममा छौँ र यहाँलाई पनि यो हाम्रो बिहानी पदयात्रामा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको शुभ नामसहित आफ्नो प्रतिक्रिया राखिदिन अनुरोध पनि गर्छु।
धन्यवाद लौवारजी। मेरो नाम टेकुलाल गिरी, वार्ड नम्बर 10 मा पर्यो र अहिले हामी यो डोरबहादुर जीसी र रामबहादुर जीसीको घरको चाहिँ पछाडिपट्टि छौँ र यहाँ चाहिँ नि 10 गते र यही साउन 10 गते र 16 गतेको चाहिँ बाढीले चाहिँ नि धेरै नोक्सान पुर्याएको छ र 16 गते पछि यो खोलाको धार चाहिँ त्यो लीलाबहादुरको घर उताबाट बगिरहेको थियो र अहिले लीलाबहादुरको घरलाई साथ राखेर यो डोरबहादुर जीसीको घर र चाहिँ लीलाबहादुर जीसीको घरबाट चाहिँ कटाइएछ। त्यसपछि चाहिँ यसले चाहिँ अलिकति खोलो चाहिँ गहिरो गराउने चाहिँ काम गरिरहेको छ र हिजो अस्ति आएको पानीले पनि खासै नोक्सान परेन, खोलो चाहिँ दिन प्रतिदिन अलिकति गहिरो हुँदै गइरहेछ। अब आशा गरौँ चाहिँ अब यो चाहिँ रोकथाम चाहिँ हुने सम्भावना हामीले देखिरहेको छौँ र हामीले चाहिँ यहाँ के भन्न चाहन्छौँ भनेपछि यसलाई चाहिँ नि सर्वपक्षीय एउटा चाहिँ सम्मेलन गरेर एउटा चाहिँ नि बलियो टिम चाहिँ नि डेलिगेसन केन्द्रमा जानु पर्यो र हामीले त्यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्रीय चाहिँ सङ्घीय सरकारलाई चाहिँ समेटेर चाहिँ बजेट ल्याउने चाहिँ कोसिस गर्नु पर्यो भन्ने चाहिँ नि मेरो भनाइ र आम जनताको छ। र सकेसम्म जति सकिन्छ यहाँ चाहिँ यो जुन पीडितहरू छ उनीहरूलाई चाहिँ पानी परेको कहाँ गएर बस्ने, कहाँ खाने भन्ने एउटा चाहिँ समस्या परिरहेछ। त्यसको पनि चाहिँ नि सकेसम्म सरकारले सक्छ भने अब पारीको जुन दलित बस्ती छ त्यो मान्छेहरूलाई चाहिँ सिफ्ट गरेर अन्तर गरेर सानो सानो चाहिँ क्याम्पिङ गरेर घर बनाइदियो चाहिँ अति उत्तम हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र त्यो घरहरू चाहिँ नि बनाउँदाखेरि त्यति ठुलो लगानी पनि गर्नु पर्दैन, जस्ताको पाता र तल बल्की जति बनाउँदाखेरि त्यो चाहिँ सम्भावना भएर पनि देखिरहेछौँ। अब यो अनावश्यक रूपमा अरू राहत यताउति चाहिँ त्यो देखिँदैन। उनीहरूलाई तत्काल बस्ने व्यवस्था के लागि, किनभने यो भुसुवाङ खोलोभन्दा त्यो तलको बस्ती धेरै तल छ। त्यस कारण यो 24 घन्टा पानी पर्ने बित्तिकै जोखिममा चाहिँ यहाँ के हुन्छ के हुँदैन भनेर भन्न सक्ने चाहिँ आकलन नै गर्न सकिन्न।
यो विपत्तिको मुख्य कारण हजुरलाई के लाग्छ?
यो विपत्तिको चाहिँ मुख्य कारण चाहिँ माथिको जुन चाहिँ 12 मिटरको बाटो खनिरहेछ नि, त्यो 12 मिटरकै बाटोको कारण हो। अर्को कुरा चाहिँ नि त्यो बाटो खन्ने बेलामा बायो इन्जिनियरिङको कमजोरी देखिन्छ। अब मलाई लाग्छ त्यो बेलामा बायो इन्जिनियरिङ भएको हुनुपर्छ। त्यहाँ चाहिँ ठेकेदारले चाहिँ केही बदमासी गरेर त्यो माटो व्यवस्थापन नगरिकन सिधै यता फालेको हुन्छ भन्ने एउटा अनुमान छ। अब कसै कसैले बायो इन्जिनियर भएको थिएन पनि भन्छन्, तर बायो इन्जिनियरिङ चाहिँ त्यति ठुलो बाटो खन्दा भएको हुनुपर्छ, किनभने त्यो इन्जिनियरले तलको यति ठुलो बस्ती इभन यसले चाहिँ बागदुला समेतलाई पनि समेट्छ होइन, त्यो चाहिँ भएको हुनुपर्छ। त्यसमा चाहिँ कमजोरी रह्यो। अब त्यो भएको थियो कि थिएन नभएको त पहिलेको कुरो र अहिले चाहिँ तत्काल फेरि बायो इन्जिनियरिङ गरेर त्यहाँ वृक्षारोपण काम पनि भइरहेको छ र सुस्थ सुस्थ त्यहाँ चाहिँ हुनुपर्छ। र यो खोलालाई पनि दुवै किनारमा तल चाहिँ झिम्रुदेखि हुँ माथि छेपानेसम्मकै दुवै किनारमा चाहिँ अब यसलाई चाहिँ जालीको व्यवस्था र बिचबिचमा चाहिँ नि त्यो के भन्छ ब्रेकर के भन्छ त्यो चाहिँ लगाउन सकियो भने खोलो धेरै तल पनि होइन धेरै माथि नै आफ्नो लेभलमा बग्छ भन्ने अनुमान गरिएको छ। नत्र चाहिँ खोलो त्यो पनि छ। र अर्को समस्या के छ भने तल झिम्रुदेखि नै छेपानेसम्म चाहिँ खोलाको बस्ती वरपर अलिकति अतिक्रमण पनि भएको छ। त्यसभन्दा अगाडि चाहिँ नि नापी ल्याएर पनि त्यो चाहिँ नि हेरिएको छ होइन।
त्यो चाहिँ अझै क्रियान्वयनमा आएको छैन। र अबदेखि हामीले घर बनाउँदै यताउति गर्दा त्यो अधिकरणलाई पनि ध्यान दिनुपर्ने आवश्यकता छ र यसमा स्थानीय सरकार चाहिँ चनाखो होस् भन्ने कुरा चाहिँ नि मेरो विशेष चाहिँ अनुरोध छ।
यो अहिलेको विपत्तिमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको भूमिका कस्तो रह्यो र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म अब स्थानीय सरकार चाहिँ अब खास गरी 9 र 10 हो, उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ नि अब उ गरिरहनु छ, के अरे चाहिँ नि क्रियाशील चाहिँ भइरहनु छ। तर चाहिँ नि आम जनताको तर्फबाट बोल्दाखेरि जति हुनुपर्ने हो त्यो नभएको जनगुनासो पनि चाहिँ फेरि आइरहेको छ। त्यस कारण चाहिँ नि अहिले मैले सुनेअनुसार चाहिँ नि 10-10 लाख रुपियाँ चाहिँ 9 र 10बाट चाहिँ विनियोजन गरेर काम भइरहेको छ र त्यसलाई चाहिँ नि केही नपुग भएमा फेरि चाहिँ तत्काल नगरले पनि थपिने भन्ने सुनिएको छ। यो अधिकारी हो वा होइन मैले भन्न सक्दिनँ, मैले सुनेको कुरा चाहिँ यही हो।
अन्त्यमा यो बिहानी पदयात्राको बारेमा तपाईँलाई कति थाहा छ? हाम्रो भिडियो र हाम्रो चाहिँ युट्युब हेर्ने गर्नुहुन्छ?
म यो चाहिँ एकदम म चाहिँ तपाईँहरूको नियमित ऊ नै हुँ, के भन्छ श्रोता हुँ होइन, मैले हेरिरहन्छु र यसलाई तपाईँहरूले अझ चाहिँ नि फर्स्ट आएर यसलाई चाहिँ अलिकति चाहिँ अलिक फराकिलो गर्नु पऱ्यो, एउटा सीमित एरिया मात्र नभएर त्यसमा चाहिँ लैजानु र अरू पनि यसमा सम्मिलित छ भने त्यो फलदायी पनि हुन्छ।
दर्शक
र यहाँसम्म आउनु यहाँलाई चाहिँ म खास गरी 9 र 10 तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूबाट चाहिँ हुन सक्ने चाहिँ सहयोगको अपेक्षा पनि चाहिँ म गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, समयको लागि धन्यवाद।
धन्यवाद टेकराज गिरीजीलाई। यसरी रहेछ, यहाँ माथिबाट खोला रहेछ, बाटो खनिएको स्थान चाहिँ यता माथिपट्टि पर्दो रहेछ। पहिला यो खोलाको बहाव चाहिँ यहाँनिरबाट यसरी यो घरको उतापट्टिबाट खोला बग्दो रहेछ। खोलाले चाहिँ यसरी यहाँबाट गहिरो बनाएर आफ्नो स्थान बनायो। त्यसपछि यो घर कम्प्लिटली पुरिएको छ। हेर्नुहोला दर्शकवृन्दहरू, यो चाहिँ कम्प्लिटली यो घरको छत हो। अब यो छत चाहिँ तपाईँको कम्प्लिटली पुरिएको अवस्थामा छ। यतापट्टि पनि यस्तो धेरै क्षति गरेको रहेछ। यसरी यहाँ चाहिँ सबभन्दा क्षति यहाँ चाहिँ यसो छ, यहाँ चाहिँ यसरी क्षति गरेको रहेछ। यसरी चाहिँ यो खोला निकै गहिरिएर गएको रहेछ यतापट्टि। हाम्रा मित्रहरू फोटो खिच्दै हुनुहुन्छ। यो डुबेको घर यतापट्टिबाट यत्रो यत्रो ढुङ्गाहरू ल्याएर चाहिँ यहाँ चाहिँ यो ठ्याक्कै यो ढुङ्गा भइरहेको यो एरिया चाहिँ एउटा घडेरी, यहाँ एउटा पिलर यहाँ, एउटा पिलर यहाँ, यो पिलरबाट चाहिँ यहाँ एउटा घर बन्दै रहेछ। पहिला चाहिँ त्यो घर बनेको चाहिँ कम्प्लिटली डेस्ट्रोइड भयो, कम्प्लिटली गयो। ल यसरी चाहिँ हाम्रा मित्रहरू चाहिँ अनुगमनमा हुनुहुन्छ। यहाँका स्थानीयहरूसँग के प्रतिक्रिया हामीले लिइसकेका छौँ। सोलरको पोल चाहिँ यहाँनिर यसरी देखिराखेको छ। यसरी यो बस्ती बुढादेवी बजार चाहिँ तपाईँ हामी सबैको सहयोगको पर्खाइमा छ। यो चाहिँ निकै दर्दनाक, निकै भयावह, निकै दुःख लाग्दो। यो घरको यतापट्टि यसरी ढुङ्गाहरू आएका छन्। ल यो घर कम्प्लिटली पुरिएको, 1-2 फिट मात्रै बाँकी छ। घरको ढलान हो, घरको भेन्टिलेसन मात्रै देखिएको छ। ल घरको सटरको माथिल्लो भाग, यो सटरको माथिल्लो भाग भित्र कम्प्लिटली हेर्नुहोस् ल, पूर्ण रूपले पानी लेदो। कति भयावह अवस्था भयो होला, कति फोर्सफुली यो खोला आयो होला, यहाँबाट हेरेर अनुमान गर्न सक्नुहुन्छ है त मित्रहरू, हेर्नु होला। त्यही भएर विकास गर्दा केही गर्दा चाहिँ सम्पूर्ण कुराहरूको ख्याल गरेर गरिन आवश्यक देखिन्छ है। यो पनि ल हेर्नुहोस् यो दृश्य। हाम्रा मित्रहरू अनुगमन गरेर फर्किसक्नुभयो। यहाँ श्रमदान गर्ने जस्तो त्यस्तो केही वातावरण छैन रहेछ। पहिले रेस्क्यु चाहिँ भइसकेको रहेछ, 2-3 दिन 3-4 दिन अगाडिको कुरा रहेछ यो चाहिँ। अब हामी पनि फर्किँदैछौँ है त। ढुङ्गा यत्रो यत्रो ढुङ्गाहरू नदीले बगाएर, नदी नभनौँ खोला भनौँ। हजुर ए अँ यो घरहरू चाहिँ यहाँहरूले चाहिँ कम्प्लिटली यो छोडेर अन्यत्र बसाइ सरिसक्नु भएको छ। खोलाको प्रभावले, यो खोलाको दुष्प्रभाव यो चाहिँ यस्तो यस्तो घरहरू यति पुरिएको छ यहाँ त। सबै घरहरू चाहिँ यहाँबाट छोडेर अन्यत्र सिफ्ट भइसक्नु भएको छ। धेरैजना व्यक्ति यहाँबाट प्रभावित हुनुहुन्छ। खोला हेर्दा एकदमै सानो, अरू बेला चाहिँ पानी नै नबग्ला जस्तो। बर्सातको मौसममा चाहिँ यो घर पनि के गर्नुभएको, यो घरहरू हजुर विस्थापित यहाँबाट होइन।
यो घर, यो घर, यो घर, यो चाहिँ घरबाट मान्छेहरू सब विस्थापित, अब घर छोडेरै माइग्रेट हुनुपर्ने अवस्था आयो कि
ल यी यस्तो ताल्चा ठोकेर, यस्तो ताल्चा ठोकेर मान्छेहरू यहाँबाट विस्थापित। यस्तो भवितव्य यो खेतहरू। ल यहाँसम्म पनि यसरी पानी परेको, भल परेको रहेछ। कत्रो आयो होला त। ल यो माथिबाट हामीले अघि खिचेको यो चाहिँ स्कुल रहेछ,
अझ बढ्यो होला त।
बोर्डिङ स्कुल रहेछ यो चाहिँ।
खुला त खरिकोटसम्म गयो, यहाँदेखि खरिकोटसम्म कुला कुनै मिल्छ देखाएको के हुन्छ? अलि छिटो भयो। अब सबैभन्दा के गर्नु पर्यो भने त अलि पछि छलफल गरौँला होइन। अब यो यत्तिको विपत्ति भएपछि एउटा चाहिँ अलिकति सर्वपक्षीय सर्वदलीय एउटा यो टिम चाहिँ बनाएर अलिकता राज्यलाई पनि घचघचाउने चाहिँ वातावरण सिर्जना गर्नु पर्यो कि, किनभने यस्तो विपद भएको बेलामा कुनै खालको चाहिँ अब धन्यवाद हामी बोर्डिङनिरसम्म आउनु, बोर्डिङनिर
त्यो गर्नुपर्छ। त्यसो सर्वपक्षीय चाहिँ बसाएर एउटा चाहिँ नि डेलिगेसन, बलियो चाहिँ डेलिगेसन लानुपर्छ।
किन
अनि यो पहिरोको र हिलोको कारणले ल्याएको हो, अब सङ्लो भएको चाहिँ होइन। यसले कराउँछ चाहिँ।
ठुलो होइन ल्याउ त ल्याएको अब कमसेकम एउटा बनाउनु परेको यो निर्माण गर्ने जुन कन्स्ट्रक्सन गर्ने छ नि यो रोडको विषयमा अलिकति ध्यान दिनुपर्छ।
लियो त सही भएर हो।
यस्तो भएर नि मलाई त गर्जनीको विषयमा मलाई चित्तै बुझेको छैन। अनावश्यक रूपमा त्यो काटेर आएर अहिले त्यो धराप बनाएर तपाईँको तलबाट रिटेनिङ वाल त्यही हुँदैन।
अनि हेर्नु न, त्यही भन्नु खोजेँ।
तपाईँको हामीले उहाँको बाटो देख्यौँ नि त, के अरे तपाईँको
यो कोपर्ने काम चाहिँ अलिक द्रुत गतिले यो कोपर्न दिन भएन कि।
हो।
यो कोपर्ने काममा
अब के हो भने हामीले के विचार गर्न पर्यो भने हाम्रो भू बनोट नबिगारिकन अब तोड्नै पर्ने फोड्नै पर्ने ठाउँमा त अब त्यो विचार पनि गर्न पर्यो, तर क्षति नहुने गरी हिसाबले हामी अब सचेत भएनौँ भने यस्ता बस्ती हजारौँ ठाउँमा तपाईँको गएर चाहिँ उजाड हुन सक्ने सम्भावना छ कि यो कुरा चाहिँ ख्याल हामी स्थानीयवासीले पनि ख्याल गर्नुपर्छ। मलाई 2 वर्षको अगाडि याद छ, अब यस्तो यस्तो राम्रो ठाउँ यो, यति सुन्दर ठाउँ बुढादेवी।
परिवेश हेर्नुहोस् यस्तो
भन्नुहोस् त, पोहोर साल कस्तो थियो, अहिले कस्तो छ?
पोहोर साल कस्तो थियो, अहिले हेर्नुहोस् यो परिवेश, यो दुनियाँ चाहिँ नि जो यस्तो यो सबभन्दा त यो हामीले पहिल्यै बुद्धि पुऱ्याएनौँ।
हजुर हजुर
अनि यो ठेकदारहरूले काम गर्ने बेला पनि जो वनसँग कोर्डिनेसन भएन, अनि रोड विभागले मनोमानी एउटा हाम्रो यो इन्जिनियरिङकै कमी देखियो कि यो इन्जिनियरिङ हुने बेलामा बस्ती वन झोड्यान घाँसपात भएको अनि बुट्यान हरियालीलाई ख्याल नराखिकन यिनी विभिन्न किसिमले बाटाहरू चाहिँ जो हामीले स्थापना गरेका छौँ नि, यसको परिणाम यही हो।
हजुर
यसलाई अब हामीले व्यवस्थित तरिकाले गएनौँ भने तिनी झुड्यान बुट्यान वन वातावरणलाई ख्याल राखेनौँ भने अब हाम्रो यहाँ तलको बस्तीमा यहाँ मात्रै होइन, यो जिल्लाकै देशकै स्थिति यस्तै भयावह हुनेवाला छ। यो सायद यो पैसाको चाहिँ नि मात्रै कुरो नभएर हामीले जीवधनको पनि ख्याल गरेनौँ कि यो बाटो बनाउँदाखेरि।
हजुर हजुर हजुर
बाटै चाहिँ नि अहिले तपाईँको पहाडमा 12 मिटरको बाटो किन चाहिएछ? त्यो त हामीलाई उपयोग गर्ने अनुसार हामीलाई कतिखेर कत्रो बाटो चाहिन्छ भनेर नै बनाउने होला नि। त्यो अहिले नै चाहिन्छ 12 मिटर 15 मिटरको खनेर अहिले चाहिन्छ जम्मै तपाईँको यहाँ उर्वर भूमिहरू नष्ट भइरहेका छन्, जडीबुटीहरू नष्ट भएछन्, वन जङ्गलहरू नष्ट भएको छ, वनस्पतिहरू नष्ट भएछन्। हाम्रा चाहिँ नि जो वन जङ्गलमा गिठा भ्याकुरहरू नष्ट भएछन्। सबै चिजलाई यसलाई अलि राज्यले पनि राम्रोसँग ख्याल गर्न पर्यो। जस्तो हाम्रो जिल्लामा प्युठान जिल्लामा पनि एउटा विपद व्यवस्थापन समिति छ, सुरक्षा परिषद छ, यिनीहरूले पनि ख्याल गरिदिन पर्यो कि जनताको चाहिँ गुनासो, जनताको आवाजलाई यहाँहरूले पनि ख्याल गरिदिन पर्यो।
हजुर, यहाँको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। स्थिति भयावह छ, यत्रो सानो खोला, यत्रो धेरै क्षति। ल यो स्कुल कम्प्लिटली डेस्ट्रोइड, यो भवनहरू ल कोही पनि बस्न नमिल्ने गरी। घरभित्र बाथरुम टोइलेट पुग्यो।
लगरजी। सबैलाई नमस्कार। यति बेला हामी बिहानी पदयात्री, विशेष गरी प्युठान बागदुलाका बिहानी पदयात्री आज हामी मरणठानाको 10 नम्बर वडा बुढादेवी आइपुगेका छौँ। यो यहाँको काली लाग्दो विपत्ति देख्दा कसको मन रुन्न होला र यति बेला हामी यहाँ स्थानीय सरकार प्रमुख वार्ड नम्बर 10 का वडा अध्यक्ष लोकबहादुर केसीजी हुनुहुन्छ। म उहाँसँग केही सानो प्रतिक्रिया लिन गइरहेको छु। लोकबहादुरजी नमस्कार, यहाँलाई हार्दिक स्वागत छ बिहानी पदयात्रा।
धन्यवाद।
र यो जुन विपत्ति जुन आएको छ, यो विपत्तिमा यहाँहरूको कस्तो भूमिका रह्यो?
यो विपत्ति गएको साल पनि आएको थियो। गएको साल हामीले आफ्नो ठाउँबाट, वार्डबाट, पालिकाबाट दुईटा मेसिनहरू लगाएका थियौँ। त्यो मेसिनले यो खालि खास गरेर माथिबाट आएको लेदो फाल्ने काम गरेको थियो। हामीलाई लागेको थियो अब यति आउन्न कि जस्तो लागेको थियो। फेरि अहिले यो साल पनि गएको 10 गतेदेखि लगातार पानी पनि पर्यो र लेदो फेरि दोहोरिएर आयो र फेरि पनि हामीले दुईटा मेसिन राखेका छौँ। दुईटा मेसिनले अहिले पनि लगातार काम गरिराखेका छौँ। र फेरि यसको अर्को रोकथामको निम्ति हामीले जाली लाउने काम गरेका छौँ। त्यो पनि काम भइरहेको छ। र खास गरेर यो विपत्ति हामीले सोचेको भन्दा पनि अलिक ठुलो आयो जस्तो लाग्छ र हामीलाई यो भूगोलले पनि खास गरेर साथ दिएन। यहाँको भूगोल अलिक ठाडो भूगोल रहेछ। सानो ढुङ्गा आउँदा, सानो माटो आउँदा, थोरै पानी आउँदा पनि बगेर आइहाल्ने भएको हुनाले यो विपत्ति अब बढ्दै बढ्दै गयो। र अहिले खास गरेर माथिबाट आएको लेदो त आफ्नो ठाउँमा आउँदै गरेको छ र तल आइसकेपछि ठुला ठुला खाल्टाहरू परेका छन्। त्यो खाल्टामा खाल्टो भइसकेपछि दायाँतिरबाट पनि माटो झरेर त्यति खस्ने, बायाँतिरबाट माटो खसेर त्यो खाल्टा खस्ने हुनाले यहाँ आउँदाखेरि झन् ठुलो सङ्ख्यामा ठुलो मात्रामा माटोहरू, लेदोहरू, ढुङ्गाहरू र अझ मुढाहरू पनि आउने गरेर ती खाल्टाहरू, ती ठुला भ्वाङहरू पर्दै गरे। त्यो ठुलो समस्या त्यो भने अब हामीले यसको लागि रोकथाम गर्नको निम्ति अब नयाँ प्राविधिक प्रविधि खास गरेर बायो इन्जिनियरिङको कुरा हामीले सुनेका छौँ। केही काम सडकले अहिले सुरुवात गरेको पनि छ। हामीलाई त्यसको निम्ति अब रकमको आवश्यक पर्दछ। यहाँ तपाईँहरू सबै समाजसेवी, राजनीतिमा चासो गर्ने र भएको नाताले म तपाईँहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामीले पालिकामा, प्रदेशमा, सङ्घमा रकमको निम्ति पहल गरिदिनु हुन पनि मैले अनुरोध गर्दछु। र यो विपत्ति खास गरेर भनेर पनि आउँदो रहन्छ, हामीले थाहा पनि हुँदो रहन्छ, एक्कासी आउँदो रहेछ। त्यस कारणले यसमा हामी सबै दुखी छौँ र यसको निम्ति तपाईँ हामी सबै सरकारवालाहरूले आफ्नो ठाउँमा पहल गरिदिनु हुन म विशेष अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। अब हामी प्रतिक्रियाकै क्रममा छौँ। यति बेला हाम्रो पूर्व वडा अध्यक्षजी हुनुहुन्छ नेरसिंह केसी। नेरसिंह केसी नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। र अब तपाईँहरूको अपेक्षा के छ त? अब यो विपत्ति त आइसक्यो, अब के गर्यो भने यहाँका विस्थापित परिवारहरूले एउटा राहत अथवा उनीहरू चाहिँ एउटा सुख भएर सुखी भएर बस्न सक्ने अवस्था हुन्छ?
विपत्ति सोधेर पनि आउँदैन र त्यसको मात्रा पनि सोचे जति हुँदैन र विपत्ति आइलाग्यो, त्यसको समाधानको बाटोमा अघि लागिरहेछौँ, लाग्नुपर्छ।
र कसैको आलोचना गरेर कसैप्रति विमति जनाएर विपत्तिलाई पार लगाउन सकिँदैन। त्यसैले हामी यहाँका बाढी पीडितहरू, प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, सबै राजनीतिक दलहरू एकजुट भएर विपत्तिको सामना गर्न अग्रसर रहेका छौँ। र हाम्रो अपेक्षा भनेको कुरो के हो भने तत्कालीन अवस्थामा एउटा विपत्तिमा परेका मान्छेलाई राहत दिएर मात्र होइन कि यसको दीर्घकालीन समाधानका लागि, स्थायी समाधानका लागि हामी स्थानीय सरकारसँग हामीले त्यो अनुरोध गरिसकेका छौँ, प्रदेश सरकारसँग त्यो गुनासो पुर्याएका छौँ र सङ्घीय सरकारलाई पनि हामी गुनासो पुर्याएका छौँ। त्यतिले मात्र नभएर सहयोगी दात्री निकायहरू जो जो हुनुहुन्छ, म यही हजुरको चाहिँ यही सन्देश मार्फत
अनि बुदागत भनिदिनुहोस् न, के के गर्यो भने यहाँको समाधान हुन्छ? एक नम्बरमा के गर्ने, दुई नम्बरमा के गर्ने, तिन नम्बरमा के गर्ने?
हामीले त्यसको लागि स्थायी समाधानको उपायको लागि हामीले प्राविधिक रूपमा हामीले त्यो डाटा तयार गर्दैछौँ।
बुदागत।
म तपाईँलाई अहिले 1 2 3 भन्न चाहन्न, किनभने त्यो मिस्टेक भयो भने राम्रो हुँदैन। विपत्तिको समाधानको लागि हामीले प्राविधिक रूपमा सबै सरकार निकाय र जातीय निकाय र सङ्घ संस्थालाई त्यो उपलब्ध गराउनुको लागि यकिन डाटासहित, क्षतिसहित र त्यसको दिगो समाधानको लागि कति खर्च लाग्छ, के के चाहिँ गर्नुपर्छ भन्ने कुरा हामीले त्यसको चाहिँ एउटा डाटा तयार गर्दैछौँ। त्यसपछि हामी त्यो डाटा सबैलाई उपलब्ध गराउँछौँ र तत्कालीन अवस्थामा जो बाढी पीडितमा प्रभावित हुनुहुन्छ उहाँहरूलाई अब त्यति ठुलो मात्रा होइन, उहाँहरूको चाहिँ गाँसबासको व्यवस्थाको लागि राहत हो। दीर्घकालीन समाधान नै हाम्रो प्रमुख डर हो।
ल, धन्यवाद। नमस्कार। यति बेला हामी प्रतिक्रियाकै क्रममा छौँ र अहिले हामी हाम्रो बिहानी पदयात्रा बागदुलाको टिमका एउटा अगुवाई अभियन्ता, बिहानी पदयात्राका अभियन्ता पनि हुनुहुन्छ, होटल व्यवसायीका पूर्व अध्यक्षज्यू होइन, पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र यति बेला हाम्रो टिममा हुनुहुन्छ। र उहाँ चन्द्रलालजीसँग यो आजको यो भ्रमणपछि, यहाँको अवलोकनपछि तपाईँलाई कस्तो लाग्यो र हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ, तपाईँको धारणा केही बन्यो कि अथवा यो विषयमा केही आफ्नो केही कुरा राखिदिनुहुन्छ?
धन्यवाद लघुवार दाई। हिजो मात्रै हजुरले कल गरेर हामी बिहानी पदयात्री त्यो बाढी प्रभावित क्षेत्रमा जाउँ है भनेर भने पश्चात यहाँ चाहिँ आइयो। तर मैले जे चाहिँ भिडियोमा फोटोमा तल बागदुला बसेर आकलन गरेको थिएँ त्योभन्दा बेग्लै यहाँ चाहिँ फिल्डमा आउँदाखेरि पाएँ। अनुमानभन्दा असाध्यै बढी छेदविच्छेद भएको चाहिँ स्थिति, कहाली लाग्दो स्थिति देखा पर्यो, जुन चाहिँ अनुमानै गर्न सकिन्न। यसो हेर्दाखेरि खोलाको चाहिँ जो पानीको आकार हो त्यो पनि सदा परापूर्व कालदेखि बग्ने खोलो हामीले पहिला पनि देखेका थियौँ। मलाई लागेको थिएन यति सानो चाहिँ खोलाले पनि यत्रो क्षति पुर्याउँछ भन्ने। अघि नै यहाँ चाहिँ वडा अध्यक्षज्यूहरूले भनिसक्नुभयो, हामीले चाहिँ बाटाहरू निर्माण गर्दै गर्दाखेरि चाहे त्यो बुकेनीको बाटो होस्, चाहे यो क्षेत्रबाट बुकेनी जानका लागि जोडिएका स्थानीय बाटा हुन्, ती बाटाहरू खन्दै गर्दाखेरि हामीले अलिकति बायोमेट्रिकको इन्जिनियरिङको ध्यान दिएनौँ, ब्याकलोडको ध्यान दिएनौँ। त्यस पश्चात आएको चाहिँ बाढीले बगाएर यो छेदविच्छेद पार्यो, त्यहाँनिर हामी चुक्यौँ भन्ने खालको कुरा जुन ल्याउनु भयो, मलाई पनि यता कता त्यही नै सत्य हो भन्ने मलाई लाग्यो। अब यहाँ क्षति त भइसक्यो, आइसक्यो बाढी, तर अहिले आएर यहाँ हेर्दाखेरि धेरै घरहरू चाहिँ अब एक खालको विस्थापित भएको अवस्था छ। र यहाँ घरको मात्रै कुरा भएन, अघि नै मैले सुनेअनुसार यहाँको सयौँ करिब चाहिँ 200-300 रोपनी खेतहरूलाई चाहिँ सिँचाइ गरेर यहाँ खेतीयोग्य एकदम राम्रो उर्वर जमिनलाई चाहिँ सिँचाइ गर्ने सिन्चित कतिपय कुलाहरूको पनि चाहिँ तहस नहस भएको देखियो। मलाई लाग्छ यसले उत्पादनमा पनि आगामी दिनमा धेरै ठुलो समस्या ल्याउनेछ। परापूर्व कालदेखि बगिरहेका कुलाका मुहानहरू अब त्यही ठाउँबाट फेरि कुला सञ्चालन गर्नलाई पनि गाह्रो भएको स्थिति चाहिँ यहाँहरूले बताइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो क्षति मात्रै नभएर अब उत्पादनको क्षति पनि एकदमै ठुलो क्षति हो भन्ने मलाई लाग्छ। र अब चाहिँ यहाँ हामी आएर यो हेर्दै गर्दाखेरि सानोतिनो जोडले, सानोतिनो उपायले, सानोतिनो सहयोगले, सामान्य चाहिँ नागरिकको चाहिँ बलबुताबाट र सहयोगबाट मात्रै यसलाई चाहिँ फेरि यो समाधानको बाटो हो जस्तो मलाई लाग्दैन। यहाँनिर चाहिँ खर्चकै कुरा आउँछन्। मलाई लाग्छ यहाँको हाम्रो चाहिँ स्थानीय सरकार, प्रदेश सङ्घ सरकारसँग हामी यहाँका सरकारवाला निकाय, स्थानीय जनप्रतिनिधि, राजनीतिक कर्मीहरू सबैले एकदमै ध्यान दिएर पहुँच पुर्याएर यहाँ चाहिँ बजेटको जति पनि चाहिँ खर्च हुन्छ त्यसलाई चाहिँ यकिन आकलन गरेर प्राविधिक इस्टिमेट अनुसार यहाँ बजेटको सुनिश्चितता गर्न पहिलो कुरा त्यो जरुरी छ। बाँकी रह्यो हामी नागरिक तहबाट यहाँ चाहिँ गर्नुपर्ने हात्तीमालो र सरसहयोगको लागि अलिकति हामी बिहानी पदयात्रीहरू तपाईँ हामी सबै मिलेर यहाँ चाहिँ के गर्दाखेरि अलिकति चाहिँ अब हामीले यहाँको बस्तीलाई केही राहत गऱ्यौँ भन्ने सामाजिक सन्देश दिन सक्छौँ र यहाँ पनि वास्तवमा केही भयो भन्ने चाहिँ अनुभूति हुन्छ। त्यसका लागि हामीले केही सोच्न पर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसका लागि तपाईँ हामी बसेर छलफल गर्नुपर्छ।
कस्तो धन्यवाद प्रतिक्रियालाई।
तल्लो सर्वेपछि समातेर एउटा चाहिँ बलियो चाहिँ डेलिगेसन टिम बनाएर भन्नु भने माथि केन्द्रमा जाने, किनकि पैसा नभइकन के जाति गर्न सकिन्न। हाम्रो सबै थोत्रो कुराहरू सबभन्दा पहिले चाहिँ नि बजेट चाहियो। अब यहाँ लाखौँ कुरा छन्, यहाँ करोडौँको कुराहरू छ हेर्नुहोस्। त्यस कारण चाहिँ तल यो झिमुरुदेखि वहीँ छेपानी माथि बाटोसम्म यसलाई कसरी चाहिँ उ गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ होइन। त्यहाँ चाहिँ बायो इन्जिनियरिङ समेत राखेर ओरेर यसको
यसको तिन चारवटा कुरा भयो क्या, एउटा सिँचाइको कुरा, एउटा विस्थापित परिवारको कुरा, एउटा यसको चाहिँ तटबन्ध र तपाईँको सुरक्षणको कुरा, एउटा बायो इन्जिनियरिङको कुरा।
हो कुरा हो हो
यो चारवटा कुरालाई समेटेर एउटा खाका बनाएर हाम्रो विशेष गरी अब अहिले यहाँ चाहिँ अब विजयजी हामीसँग भएको हुनाले उहाँ राजनीतिक दलको प्रमुख भएको नाताले अरू दललाई पनि तपाईँले नेतृत्व गरेर यो विषयमा चाहिँ अब अलिकति डोराउनु पर्यो। किन अब हामीले हाम्रो पहुँचबाट यो अब सम्भव हुन्न, हामीले सहयोग गर्ने हो, किन राजनीतिक दलले अहिले हामीले नेतृत्व गर्छौँ भनेर त भन्दैनन् होइन।
हो
यो तपाईँले पहल गर्नुहोस्, अब सबैले साथ दिनु पर्यो। तपाईँले एउटा टिमलाई नेतृत्व गरेर एउटा चाहिँ सबै प्रकारको सबै तहको एउटा चाहिँ डेलिगेसन टिम बनाएर एउटा चाहिँ पहिला प्रदेश जानुहोस्, प्रदेशबाट काठमाडौँ जानुहोस्, काठमाडौँ गएर यो बेला तपाईँहरूको सरकार पनि छ, अनुकूल पनि छ, एउटा यहाँका जनतालाई अनुभूति बनाइदिनुहोस् र हामी तपाईँहरूको साथमा छौँ। हामीले के सहयोग गर्नुपर्छ, के साथ दिनुपर्छ हामी दिन तयार छौँ। हामीले गर्ने यति हो नागरिकताबाट। हामीले अब यो कुरा यस्तो छ है भनेर अलिकता यो कुरा चाहिँ प्रकाशमा ल्याउने, अलि एक्सपोज गराउने, विपत्तिमा छन् है, समस्यामा छन् है, त्यहाँ सहयोग गर्नुपर्छ है भन्नेसम्म हाम्रो लेभलबाट हुनसक्छ। अब सानोतिनो भएको भए विपत्तिमा टारौँ, अब दुईवटा कम्बल, दुईवटा चामल बोरा ल्याउँ, केही गरौँ भने भए त्यो पनि हाम्रो पनि लेभलको सम्भव थियो। अब यो यहाँ त्यो देखिन्न, हेर्नुहोस्, अब त्यो गरेर पनि हाम्रो सहयोगले यहाँ केही हुनेवाला छैन।
देखिनु।
अब त्यस कारणले अब यति धेरै ठुलो क्षति छ, त्यस कारणले यो विषयमा अब हजुरहरू पनि लाग्नुहोस्, हाम्रो तर्फबाट विजयजीले यसको चाहिँ लिड गरिदिनुहोस्, हाम्रो यही अनुरोध छ।
र अर्को मैले के भन्न चाहन्छु भने यो जुन बिहानी चाहिँ पदयात्रा तपाईँहरू अब पीडित चाहिँ पीडित सबभन्दा बढी पीडित यहाँको छ होइन, त्यसको चाहिँ एउटा उ गरेर चाहिँ अनुसन्धान गरेर त्यो पीडितले चाहिँ एउटा सानो सहयोग एउटा नमुना दिनुहोस् कि यो पदयात्रीसँग पनि यति तागत छ र यसले चाहिँ फर्दर आगामी दिनहरूमा गर्न सक्छ भन्ने एउटा सन्देश चाहिँ
ओके, धन्यवाद।
ल चल्यो बतास अब।
भएर आइसकेको छ नि। हामी चाहिँ अब यो सम्पूर्ण कुराहरूपछि चाहिँ फर्किँदैछौँ। सम्पूर्ण मित्रहरूले आफ्नो राय राख्नुभयो। अब यो भ्लगमा अझ अगाडि आजको भ्लग धेरै लामो हुनसक्छ। यसरी सम्पूर्ण मित्रहरू, समाजसेवीहरू सबैले चाहिँ आफ्नो राय राख्नुभयो। यो पीडित क्षेत्रमा हामी हेरेर अवलोकन गरेर फर्किँदैछौँ है त। यो पुल थियो, यो पुल थियो, यो कहाँ थियो? यो पुल पहिला थाहा छैन। यो पुल कहाँ थियो? यो पुली यसरी हो, यो पुलको यो जङ्क यसरी यो थुप्रिएको छ। यहीँनिर त थियो। ल पुल यहीँनिर थियो। यो पुल चाहिँ यसरी तहस नहस भएको छ है त। भरतजी चाहिँ हाम्रो जुत्ता डुबेर जुत्ता पखाल्दै हुनुहुन्छ मित्रहरू। यो चाहिँ सम्पूर्ण यसरी तामे बाँस र होइन, खाने त खाने हो तर तामे भन्ने होइन। हाम्रो पदयात्रा अलिक फरक किसिमको भयो। थोरै बाइकमा, थोरै हिँडाइ, थोरै स्थानीयहरूसँग भेटघाट भयो, वस्तुस्थिति बुझ्यो।
आजको भ्लग चाहिँ अब हामी यहीँ एन्ड गर्दैछौँ। फरक खालको कन्टेन्ट तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला। फेरि फेरि पनि अरू भ्लगमा भेट हुने नै छौँ। यहाँको दिन शुभ रहोस्। धन्यवाद।